Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अर्थमेटिक पोर्सनको आज एउटा नयाँ च्याप्टर हामी पढ्न गइरहेका छौँ, जुन च्याप्टरको नाम चाहिँ के रहेछ भन्दाखेरि मेन्सुरेसन। यो च्याप्टरमा हामीले के के पढ्ने भन्दाखेरि cone, cylinder, triangle, prism, quadrilateral जतिसुकै ज्योमेट्री सेपहरू छ नि, यो ज्योमेट्रिक सेप्सहरूको बारेमा पेरिमिटर कसरी क्यालकुलेट गर्ने, एरियाहरू, lateral surface area, total surface area, यिनीहरू नै हामी पढ्न गइरहेको छौँ। सो आज चाहिँ हामी यो च्याप्टरको फर्स्ट च्याप्टर हो होइन, यो च्याप्टरको फर्स्ट एक्सर्साइजको हामी केही क्वेसन्सहरू हामी गर्न गइरहेको छौँ। र आजको क्वेसन चाहिँ एकदम सिम्पल खाले क्वेसन छ होइन। र बेसिकली अब सबसे पहिला यो च्याप्टर गर्नको लागि हामी सबैलाई जे जति फर्मुलाहरू छ त्यो फर्मुलाहरू सबै याद हुनुपर्छ। फर्मुला चाहिँ लर्न गर्नुहोस् होइन, फर्मुला रिमेम्बर गर्नै पर्छ। बिना फर्मुलाको हामी क्वेसन यो च्याप्टरको कुनै पनि क्वेसन हामी गर्न सक्दैनौँ है। ल, एउटा भिडियो चाहिँ हामी फर्मुलाको बारेमा पनि बनाउनेछौँ। नेक्स्ट भिडियोमा हामी फर्मुला हाल्नेछौँ होइन। अहिले चाहिँ हामी यो क्वेसन आज गरौँ होइन। यो क्वेसनमा के रहेछ, कसरी गर्ने, त्यो कुराहरू अहिले हामी थाहा पाउँछौँ। सो let's अब क्वेसनमा हेरौँ के रहेछ। क्वेसनमा क्वेसन चाहिँ हेर्नुहोस् है, find the perimeter of the base. अनि त्यसपछि सुरुमा के भन्छ, पेरिमिटर निकाल्नुहोस्, अनि नेक्स्ट वान बेस एरिया निकाल्नुहोस्, त्यसपछि ल्याटरल सर्फेस एरिया जसलाई हामी एलएसएले पनि सिम्बोलाइज गर्ने गर्छौँ, सर्ट फर्म एलएसए। अनि त्यसपछि एउटा टोटल सर्फेस एरिया जसलाई हामी टिएसए पनि भन्ने गर्छौँ है, टिएसए। अनि अर्को last one and volume of the square based prism given along side है। यो हाम्रो स्क्वायर बेसको स्क्वायर बेस भएको यो बेस हेर्नुहोस् त, यो बेस भनेको यो बेस होइन, स्क्वायर सेपमा छ नि, स्क्वायर बेस्ड प्रिज्म भन्ने गर्छ यसलाई। अब यो ज्योमेट्रिक बडीको यो फिगरको हामीले के के निकाल्नु पर्ने छ त्यो कुराहरू हामी फाइन्ड आउट गरौँ है त। ल, सो अब सबसे पहिला हामीसँग गिभन कुराहरू मैले यहाँ नोट गरेर राखेको छु होइन। Length of the base is equal to 12 centimeter, यहाँ हाम्रो लेन्थ दिएको छ। अनि त्यसपछि height of the prism is equal to 42 centimeter, जुन चाहिँ हाम्रो हाइट रहेको छ। अब हामीले सुरुमा सबसे फर्स्टमा के निकाल्न भनेको छ, पेरिमिटर अफ the base हो। अब स्क्वायरको पेरिमिटर कसरी निकाल्छौँ, बेसमा के छ, पेरिमिटर अफ the base भनेपछि बेसमा के छ, स्क्वायर सेप छ भनेपछि स्क्वायरको हामीले पेरिमिटर कसरी निकाल्छौँ, perimeter is equal to 4 times into length of the square हो, यो फर्मुला हो। सो अब हामी पेरिमिटर अफ the base अब यो निकाल्दाखेरि therefore perimeter of the base is equal to, perimeter of the base is equal to कति हाम्रो फर्मुला 4 टाइम्स एल हो, भनेपछि 4 इन्टु कति गर्नु पर्यो length 12 centimeter is equal to 12 4 जा 48 सेन्टिमिटर हो। यो हाम्रो यहाँ हाम्रो पेरिमिटर हुने भयो, ठिक छ। हामी पेरिमिटर निकाल्यौँ। अब नेक्स्ट वान के भनेको छ, बेस एरिया हो। Second one base area is equal to base area symbolize हामी केले गर्न पायौँ, एले भन्न पायौँ। यहाँ पनि मैले चाहिँ पी भनेर छुट्याएको रहेछु है, पेरिमिटर, ठिक छ। ल, एरिया, बेस एरिया, बेसमा के छ, स्क्वायर, स्क्वायरको एरिया कसरी निकाल्ने, L square, simple formula. So अब यहाँबाट हामी के गर्यौँ, एल स्क्वायर फर्मुला राख्न पायौँ। अब एलको ठाउँमा हामी लेन्थको भ्यालु राख्ने 12 सेन्टिमिटर, 12 सेन्टिमिटरको स्क्वायर is equal to कति हुन्छ, 12को square 144, right, CM square. CM square पनि लेख्न पाइयो कि या त स्क्वायर सेन्टिमिटर पनि लेख्न पायो। अहिले चाहिँ सिएम स्क्वायरै मैले लेखेँ है, ठिक छ। ल, यो हामीले बेस एरिया पनि हामी क्यालकुलेट गऱ्यौँ। अब नेक्स्ट वान के रहेछ, नेक्स्ट वान छ ल्याटरल सर्फेस एरिया। अब ल्याटरल सर्फेस एरिया निकाल्न जाऊँ है त। त्यसो भए यहाँसम्म बुझ्नु भएको छ, यहाँसम्म बुझ्नु भएको छैन भने भन्नु होला है, कमेन्ट सेक्सनमा कुनै केही भयो, केही कन्फ्युजन आयो भने भन्नु है। अब नेक्स्ट वान हामीले के निकाल्नु पर्ने, lateral surface area, triple I, lateral surface area हो। ल्याटरल सर्फेस एरियालाई हामीले एलएसएले पनि सिम्बलाइज गर्न सक्छौँ हो, short form is equal to lateral surface एरियाको फर्मुला के रहेछ, ल्याटरल सर्फेस एरिया चाहिँ पहिला के रहेछ त्यो पहिला हामी थाहा पाऊँ है। ल्याटरल सर्फेस एरिया भनेको के रहेछ भन्दाखेरि बाहिरपट्टिको एरिया के यो प्रिजमको बाहिरपट्टिको एरिया। अब यो यसको एरिया के हुन्छ भन्दाखेरि लेटरल सर्फेस एरिया चाहिँ यो बेसको होइन, जुन हामी पेरिमिटर निकाल्यौँ नि, यसको पेरिमिटर टाइम्स यो जुन हाइट दिएको छ नि त्यो मल्टिप्लाई गर्नु पर्यो के। पेरिमिटर इन्टु हाइट गऱ्यौँ भने यसलाई नै के हुन्छ, ल्याटरल सर्फेस एरिया भन्ने गर्छ। ल्याटरल सर्फेस एरिया भनेको यो रहेछ हाम्रो। भनेपछि के गर्ने अब, Perimeter of the base multiplied by height of the prism हो, height of the prism is equal to, अब पेरिमिटर हाम्रो कति आएको थियो अघि, हामी अघिल्लो गर्दाखेरि पेरिमिटर हामीसँग कति आएको थियो, 4 इन्टु एल गर्दाखेरि 12 4 चाहिँ 48, राइट। अब 48 centimeter into height of the prism कति छ, 42 सेन्टिमिटर, ठिक छ। 48 इन्टु 42 यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँदो रहेछ, 48 इन्टु 42 गर्दाखेरि क्यालकुलेट गरेर 2016, 2016 cm square, ठिक छ। यहाँसम्म हामी लेटरल सर्फेस एरिया हामीले क्यालकुलेट गऱ्यौँ। अब नेक्स्ट वान के भनेको छ, टोटल सर्फेस एरिया निकाल्न भनेछ। 4 number total surface area, total surface area त्यो भनेको सर्ट फर्ममा TSA, TSA is equal to, अब टिएसए चाहिँ कसरी क्यालकुलेट गर्ने, टिएसए चाहिँ के रहेछ भन्दाखेरि सपोज यो एउटा प्रिज्म हो भने है, यो एउटा अहिलेलाई सपोज हामी प्रिज्म कन्सिडर गऱ्यौँ भने टोटल सर्फेस एरिया क्यालकुलेट कसरी गर्ने भन्दाखेरि बेसको एरिया पनि लिने अनि वरिपरिको छेउछेउको जति सर्फेस छ नि त्यो सबै एरिया आउँछ क्या योमा। त्यसरी हामी टोटल सर्फेस एरिया हामीले क्यालकुलेट गर्न सक्छौँ। अब टोटल सर्फेस एरिया गर्दाखेरि अब बेस त के छ, तल पनि बेस छ माथि पनि त सेम छ नि त, भनेपछि 2 times of area of base हो, 2 इन्टु एरिया अफ बेस गर्नु पऱ्यो, किनकि बेस त माथि पनि छ र तल पनि छ, माथि पनि सेम तल पनि, माथि र तल दुइटै सेम हुन्छ area. So 2 times of area of base गर्नु पऱ्यो, प्लस यसमा के एड गर्नु पऱ्यो, अब बाँकी कुरा के रिमेनिङ छ हामीसँग, बाँकी कुरा अब ल्याटरल सर्फेस एरिया, त्यो पनि एरिया हो नि त, अनि पो त टोटल सर्फेस एरिया भयो नि त। सो ल्याटरल सर्फेस एरिया पनि हामी यसमा एड गर्नेछौँ। अब total surface area is equal to के हुने भयो, फर्मुलामा अब यहाँ के राख्न पायौँ, 2 times of area of base plus lateral surface area, ठिक छ। यो मैले यतिकै फर्मुला लेखेको है। ल अब यहाँ हेर्नुहोस्, 2 इन्टु अब area of base, area of base कति आएको थियो अघि हाम्रो, बेस एरिया 144 आएको थियो, right, 144 plus lateral surface area कति आयो, 2016 हो, यति सबै cm square is equal to 2 into 144 गर्दाखेरि कति हुने भयो, 4 2 जा 8, 4 2 जा 8, 2 हुन्छ 2 plus 2016 centimeter square is equal to, अब यसलाई सम गर्नु, सम गरेर कति आउँदो रहेछ, सम गरेर हाम्रो फाइनल एन्सर कति आउँदो रहेछ, 2304 सेन्टिमिटर स्क्वायर, ठिक छ। यो हाम्रो टोटल सर्फेस एरिया आउने भयो। ल अब नेक्स्ट वान हामीसँग के रहेछ, नेक्स्ट वान हाम्रो लास्ट के रहेछ, एउटा भोल्युम फाइन्ड आउट गर्नुहोस्। अब भोल्युम चाहिँ हामी कसरी फाइन्ड आउट गर्ने, भोल्युम निकाल्न के गर्नु पर्यो, सिम्पल फर्मुला, भोल्युम निकाल्दाखेरि बेस र एरिया अफ बेस र हाइटलाई मल्टिप्लाई गरिदियौँ भने भोल्युम आउँछ त्यसको। भनेपछि अब भोल्युम क्यालकुलेट गर्नको लागि last one number 5, volume is equal to, volume V is equal to के हुँदो रहेछ, एरिया अफ बेससँग हाइटको मल्टिप्लाई, ठिक छ, area of base into height is equal to base area हाम्रो कति आएको थियो 144 इन्टु हाइट कति छ 42, एकछिन है म सिएम स्क्वायर पनि लेखेँ यहाँ, इन्टु 42 सेन्टिमिटर। ल अब यसलाई मल्टिप्लाई गर्नु, मल्टिप्लाई गरेर कति आउँदो रहेछ, मल्टिप्लिकेसन गरेर हाम्रो कति आउँदो रहेछ 66048 आउँदो रहेछ है, 6048 centimeter square centimeter centimeter cube, cubic centimeter. Volume जहिले पनि हाम्रो क्युबिकमा हुने गर्छ, भोल्युम जहिले पनि क्युबिकमा हुने गर्छ र एरिया जहिले पनि स्क्वायरमा हुने गर्छ है। सो युनिट लेख्दाखेरि चाहिँ नझुक्किनु होला। ल अब हामी यसरी यो क्वेसनको सोल्युसन गऱ्यौँ, हामीले पेरिमिटर निकाल्यौँ, base area, lateral surface area, total surface area भोल्युम पनि क्यालकुलेट गऱ्यौँ। ल, अब अहिलेको लागि हामी यति गर्छौँ। अब बाँकी हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। Thank you class.